यहाँ शान्ति र स्थिरता छैन र यहाँबाट आतङ्कवादी र कट्टरपन्थीहरूको बेस र प्रश्रय पाएको छ क्या नेपालबाट, नेपाल सरकारको। त्यस कारणले ओलीलाई नबोलाएको हो नि त। यहाँबाट जति सुन स्मगल हुन्छ त्यो भारतमा यो नक्सलवादीहरू, माओवादीहरू, त्यहाँ कट्टरपन्थी मुस्लिम सङ्गठनहरू र आतङ्कवादी मुस्लिम आतङ्कवादी सङ्घ संस्थाहरूको लागि फन्डिङको लागि जान्छ भनेर त म सुरुदेखि नै भन्दैछु। तपाईँहरूलाई कतिपल्ट भन्नु, करिब करिब 20 लाख छ भन्छन् यहाँ बङ्गलादेशीहरू, केही नभए भने 10-15 लाख चाहिँ छन् है, 10 लाखभन्दा कम चाहिँ छैनन् भनेर म भन्दैछु नि तपाईँलाई। तिनीहरू नै भालुको कनपट हो क्या। अहिले के भएको छ भन्नुहुन्छ भने हिजो अमेरिका र इरानको शान्ति वार्ता भङ्ग भयो, आज बिहान वान्स पनि उडेर गइगयो,
पाकिस्तान छोडे उनले, हो।
हो कि होइन? अब झन् चाहिँ कट्टरपन्थीहरू र आतङ्कवादी सङ्गठन, मुस्लिम सङ्गठनहरूको हिम्मत बढेको छ। उनीहरू अझ एग्रेसिभ भएर आउँछन्। उनीहरू जे भए त्यही काट्छन् क्या, उयो मुला काटेको जस्तो नि, जे पाए त्यही काट्छन्। अब यी मुसलमानहरूको तर्क सुन्नुभयो भने यिनीहरू फ्रिडम फाइटर भन्छन्, हेर्नुहोस् होइन, स्वतन्त्रता सङ्ग्रामी भन्छन् यिनीहरू। अब अस्ति त्यो पहलगाउँमा 26 जना जुन चाहिँ जात सोधी सोधी मारेको थियो, त्यो मारेर कसरी चाहिँ स्वतन्त्रता प्राप्त हुन्छ त्यो चाहिँ कसैले भन्दैन मुसलमानहरूले। हेर्नुहोस् त, अहिले मुसलमानहरूको जुन कट्टरपन्थी जुन जमात छ त्यो हिंसाको बलले मात्रै टिकेको छ नि। हिजोको त्यहाँको वार्ता पनि भङ्ग हुनुको मुख्य कारणमध्येको एउटा लेबननमा हिजबुल्लालाई चाहिँ एट्याक गर्न पाइँदैन, त्यो चाहिँ अबदेखि एट्याक गर्न पाइँदैन भनेर चाहिँ उनीहरू चाहिँ एउटा क्लज राखेको थियो, पोइन्ट राखेको थियो। हिजबुल्लाको चाहिँ उसको चाहिँ के अरे उसमा के भन्छन् त्यसलाई, उनीहरूको जुन नीति छ त्यो नीति नै यहुदीहरूलाई सिद्ध्याउने भन्ने छ। अनि त्यो इजरायलले के भनेको थियो भने हामी लेबननसँग पो कुरा गर्न त तयार त, त्यो आतङ्कवादी समूहसँग हामी किन कुरा गर्छौँ, त्यो त लेबनन सरकारले कन्ट्रोल गर्नुपर्ने, हामी लेबनन सरकारलाई सहयोग गरेर चाहिँ हामी त्यो बन्द गर्न खोज्छौँ, त्यसको लागि हामी तयार छौँ भनेर उसले अमेरिकामा डेट फिक्स पनि गरिदियो। इरानले धम्काएपछि त्यहाँ लेबननको प्रधानमन्त्री गएन। हेर्नुहोस्, यो चिजहरूको कन्टेक्स्टमा, सन्दर्भमा बालेनको भिजिट हुँदैछ। हेर्नु, मेन कुरा भारतको यही नै हो। जहिले पनि भारतले यो परिवर्तन आइसकेपछि सुशीलालाई के भनेको थियो, शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको थियो।
अहिलेको यो निम्तो नै सुरक्षा स्वार्थको लागि हो भारतको?
मलाई अलिकति सिध्याउन दिनुहोस् न, अनि तपाईँलाई क्वेसन सोध्नु। जब बालेन र रविलाई फोन गरे उसले, मोदीले, होइन, त उनले के भने भनेदेखि शान्ति र स्थिरताको लागि हाम्रो दृढ समर्थन छ भने, अटल सम्झेनन् भनेर दृढ भनिदिएको क्या नेपालीहरूलाई, बुझ्नु भएन। अब शान्ति र स्थिरता कहिले आउँछ? भारतको नजरमा, हाम्रो नजरमा, हाम्रो दृष्टिमा कहिले आउँछ भने यहाँ आतङ्कवादी क्रियाकलाप जब बन्द हुन्छ, जब यो स्मग्लिङ बन्द हुन्छ, जब यहाँ ड्रग्सहरूको स्मग्लिङ बन्द हुन्छ, आफै शान्ति र स्थिरता त आइगयो नि। अब पहिलो कदम जनताले पनि राजनीतिक स्थिरताको लागि 2/3 बहुमत दिएको छ, होइन, एउटा खुड्किलो त पार गर्यो। अब यो सरकारले लिने नीतिमा चाहिँ डिपेन्ड गर्छ नेपालको शान्ति र स्थिरता। हगि मैले सुने अनुसार एक महिनाभित्र यहाँ भारतको परराष्ट्र सचिव आउने, मिस्त्री, के मिस्त्री अरे होइन, त्यो मिस्त्री आउने, अनि उसले यहाँ सबैसँग कुरा गरेर अनि ग्राउन्ड वर्क गरिसकेपछि अनि यहाँको परराष्ट्र मन्त्री चाहिँ भारतको परराष्ट्र मन्त्रीको निम्तोमा जाने, त्यहाँ चाहिँ हाई लेभल कुरा भइसकेपछि अनि जब तपाईँको चाहिँ जग तयार हुन्छ सबै चिजको, त्यसमा जान्छ। त्यसको मेन सब्जेक्टै हुन्छ यहाँ शान्ति र स्थिरता। अब जहाँसम्म यो लिपुलेक र उसको कालापानीको कुरा गर्नुहुन्छ नि, है, यो वनको बाघले खाओस् कि नखाओस्, मनैको बाघले खाएको छ। यो भारतलाई पनि नेपालमा शान्ति र स्थिरता कायम गर्नको लागि यसको अन्त गराउन मोदीलाई पनि हतार छ।
त्यही त सबैले प्रश्न उठाउन थालिसके। बालेनको भारत भ्रमण भन्ने बित्तिकै अब धेरै लेखे, अब हर्क साम्पाङले पनि लेखेका छन्, भ्रमण उपलब्धिमूलक रहोस्, महाकालीमा सीमा अतिक्रमण बन्द रहोस्, लिम्पियाधुरा लिपुलेखमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने प्रबन्ध मिलाइयोस्, यति भए पुग्छ अहिलेलाई भनेर लेखे। यस्तो अब विभिन्न अभिव्यक्ति आउने क्रम जारी छ नि।
होइन, राष्ट्रले पनि यति भए अहिलेलाई पुग्छ, अनि कहिलेलाई चाहिँ पर्खिने? समयले पर्खिन्छ हर्कलाई, तपाईँ हामीलाई समयलाई पर्खिन्छ।
त्यो त यो सीमा विवाद छ नि, लामो समयदेखिको दर्जनौँ ठाउँमा यो भएको सीमा विवाद चाहिँ यो भ्रमणले अन्त्य गर्न सक्छ, समाधान गर्न सक्छ?
तपाईँ मलाई एकछिन चाहिँ बोल्न दिनुहोस् अघि, यही सीमा विषयमै म कुरा गर्दैछु। हाम्रो सीमा विवाद किन उल्झिँदै गयो, बल्झिँदै गयो, किन सल्झिएन भन्नुहोस् न। किन भन्नुहुन्छ भने राष्ट्रिय सहमति नभएर, राष्ट्रिय हितमा सोच्ने नेतृत्व नभएर, राष्ट्रिय सरकार नभएर यो बल्झिएको हो। हामीहरूकामा दलालै दलाल भएको हुनाले आफ्नो चाहिँ कुर्सी बचाउनको लागि उनीहरू पहिले नै तुम शरणम गरिदिने क्या, उसले मागोस् कि नमागोस् दिइहाल्ने। तपाईँले प्रचण्डजी लास्ट टाइम भारत जाँदाखेरि त्यहाँबाट फर्किँदाखेरि या दिल्लीमै नेपाली पत्रकारहरूले तपाईँले लिपुलेखको कुरा किन उठाउनु भएन भन्दाखेरि उहाँको जवाब सुन्नु भएको छ कि छैन तपाईँले? यस्तो राम्रो हाम्रो सौहार्दपूर्ण रिलेसन बिग्रिन्छ भनेर चाहिँ नउठाएको, त्यो उठाउने टाइम छँदैछ नि भनेर सुनेको जवाब तपाईँलाई याद छ कि छैन? मलाई चाहिँ याद छ अघि। त्यसकारण अब हामीले सोच्नुपर्छ के भनेदेखि यो एक महिनामा, एक महिनापछि मात्रै हुने भयो बालेनको भिजिट त, किनभने एक महिनाभित्र त्यहाँको परराष्ट्र सचिव आउँछ मिस्त्री, हो कि होइन? अनि ऊ आइसकेपछि फेरि यहाँबाट परराष्ट्र सचिव जान्छन्, अनि मात्रै तय हुन्छ मिति। भनेपछि एक महिनाभन्दा बेसीको टाइम छ, हो कि होइन? त्यो एक महिनाभित्र अब बालेनले यो महाकालीको विषयमा अध्ययन गर्नु, मैले त भन्दैछु त होइन, महाकाली सन्धि जुन गरेको छ सरकारले, शेरबहादुर र ओली मिलेर, कङ्ग्रेस र एमाले मिलेर गरेको छ, त्यसको अध्ययन गर्नु, त्यसमा विज्ञहरूसँग सल्लाह गर्नु, त्यसमा त्यो सन्धि अनुसार के अरे इन्टरनेसनल कानुनले के भन्छ त्यो अध्ययन गर्नु, अनि बुझेर मात्रै कुरा गर्न जानु क्या। तपाईँ सिधै गएर मेरो त्यो जग्गा फिर्ता गरिदे भनेपछि कुन जग्गा हो त्यसको प्रमाण दे भनेपछि प्रमाण त बोकेर जानु पर्यो होला नि त।
ओहो।
महाकाली सन्धिको कुरा गरिसकेपछि त्यसपछि उनले हेर्नुपर्ने ऊ हो के अरे पञ्चेश्वरको एग्रिमेन्ट, त्यो अध्ययन गरेर जानु। र त्योभन्दा पहिले अहिले यहाँ बालेनको खुट्टा तान्नलाई सबै तयार छ, ओके, सुरु भइसक्यो।
तयार छन्, सुरु भइसक्यो। अब त्यही त बालेनले प्रचण्डले जस्तै मुर्रा भैँसी ल्याउलान् कि भारत भ्रमणबाट अन्य केही बोकेर आउलान् भन्ने प्रश्न उठ्न थालिसक्यो होइन।
होइन, त्यो हामीले गर्न दिनु हुँदैन नि त। म भन्दैछु त, तपाईँले के गर्नुपर्छ भनेदेखि अहिले सर्वपक्षीय एउटा भेला गर्नुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। त्यसले के गर्छ बालेनलाई भनेदेखि जे निर्णय गरेको हुन्छ त्यो एउटा सरकारको निर्णय हुँदैन, त्यो राष्ट्रिय निर्णय हुन्छ, 3 करोडको निर्णय हुन्छ। त्यसलाई टारेर पठाउन चाहिँ कुनै पनि सरकार प्रमुखले गर्न सक्दैन। अब बुद्धि लगाउनु पर्यो क्या, त्यो बल लगाउने होइन, त्यो लिने ढिपी गर्ने होइन, बुद्धि लगाउन। हामी त भनिराखेकै छौँ नि त।
जस्तो शिशिर खनाल परराष्ट्र मन्त्रीको एउटा भाषण पनि अहिले चर्चामा छ होइन, अनि मोरिससमा दिएको भाषण समुद्री तटीय क्षेत्रका जनताको लागि मात्रै होइन, यो हामी जस्ता हिमालय क्षेत्रका लागि पनि हो। जति हाम्रा हिम नदीहरूले चाहिँ त्यो समुद्रीको उचाइ बढाउन मद्दत पुर्याउँछ, त्यत्तिकै बराबरी भोग चलनको कुरा उनले उठाइरहँदाखेरि चाहिँ जनताले खोजेको त यो हो नि होइन।
के को भोग हो बराबरी?
समुद्री तटसम्मको पहुँचको कुरा।
पहिले त तपाईँको के हुनुपर्छ हेर्नुहोस् सन्दीप भाइ, देशमा एकता हुनुपर्छ। एकता भएन भनेदेखि तपाईँ कोहीसँग पनि आँखा जुधाएर कुरा गर्न सक्नुहुन्न। अघि समुद्र समुद्र पहिले कुरा छोड्नुहोस् न, पहिले आफू बलियो भएर जानुहोस्। म त्यो पो भन्दैछु त। तपाईँ त्यहाँबाट निच्चा भएर आज जसरी ट्रम्प त्यहाँबाट फर्क्यो, ए ट्रम्प अरे जेडी भान्स त्यहाँको अमेरिकाको भाइस प्रेसिडेन्ट भनेको सानो मान्छे त होइन नि। अहिले ट्रम्पलाई इम्पिच गर्यो, महाअभियोग लगायो भने ट्रम्प हो के अरे यो यही भान्स हो नि त अबको राष्ट्रपति त हो कि होइन? त्यस्तो मान्छे त्यहाँबाट चाहिँ रिसाएर गएको छ हेर्नुहोस्। र उसले के भनेको छ भनेदेखि यसबाट हामीलाई कति नोक्सान हुन्छ हुँदैन त्यो हामी हेरौँला, तर इरानलाई ठुलो नोक्सान हुन्छ भनेको छ। It will be very bad for Iran भनेको छ। र ट्रम्पले आफ्नो स्ट्याटस लेखेको छ, अब चाइनाले चाहिँ यसको नतिजाको चाहिँ ऊ चाहिँ भोग्नुपर्छ भनेर त भनिदिइसक्यो नि। तपाईँलाई सुरुदेखि नै मैले भनेको होइन, चाइना यसको पछाडि छ, यो त खालि एउटा एङ्कर र एउटा प्लेटफर्म दिने मात्रै मान्छे हो के अरे पाकिस्तानको प्रधानमन्त्री भन्दाखेरि तपाईँहरूले ध्यान दिनु भएन या हाम्रा के अरे दर्शकहरूले त्यसलाई सिरियसली लिएन। तपाईँले आजभन्दा 41-42 दिन पहिले हामीले भारतसँग कुरा गर कुरा गर भनेर भनिराखेको हो कि होइन? अघि अब यसपालि जाँदाखेरि यो ब्याकलग हुन्छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ भने केटाकेटीलाई तपाईँले छुट्टीमा लिएर जानुहुन्छ, क्लास बङ्क गरेको हुन्छ, मिस गरेको हुन्छ 2 हप्ताको, अनि तपाईँले साथीसँग चाहिँ उसले लिएर आउँछ होमवर्क क्या, मेकअप त गर्नु पर्यो कि परेन? त्यो मेकअप गर्दाखेरि त उसका पेरेन्ट्सलाई पनि रातभरि जाग्नु पर्यो। त्यो 15 दिन घुमेर आएको त त्यो तेल त निकाल्छ नि त्यो होमवर्कले, गर्छ कि गर्दैन? अब यो 42 दिन पहिले नलिएको कदमले अहिले यो सरकारलाई अप्ठ्यारो परेको छ। त्यो 42 दिनदेखि नै पहिले लिएको भए अहिले तपाईँले जिरोबाट त स्टार्ट गर्नुपर्ने थिएन नि है। त्यस कारण सबैभन्दा पहिले आफ्नो होमवर्क गर्नु, राष्ट्रको एउटा राष्ट्रिय सहमतिको चाहिँ एजेन्डा बोकेर जाने होइन, पहिले आफूले अध्ययन गर्ने, अनि जब सर्वपक्षीय भेला हुन्छ त्यो भेलामा त्यसमा के कसरी कुरा गर्दाखेरि हाम्रो हित सुरक्षित हुन्छ त्यो कुरा गरेपछि मोदी र सी कुरा उठाइसकेपछि जवाब दिन्छन्, त्यो चाहिँ मलाई थाहा छ।
नभए यो टप लेभलको नेता भएर कोही पनि टिक्दैन।
जस्तो भारतीय सञ्चार माध्यमहरूमा एकहोरो अहिले बालेन शाहको जुन किसिमको चर्चा छ नि, जति पनि नेपाल सरकारले गरेका निर्णयहरू छन् त्यो भारतमा लागू हुन्छ त भनेर प्रश्न उठाइरहेका छन् नि भारतीय मिडियाहरूले।
अब यो चाहिँ बेग्लै कुरा हो। हेर्नुहोस् अघि यो तपाईँलाई मान्छेलाई चाहिँ हिटमा ल्याउनको लागि, टेम्पोमा ल्याउनको लागि मान्छेले अनेक चिज गर्छ। यस्तो टेम्पटेसनमा कोही पर्नु हुँदैन। हेर्नु, त्यतापट्टि नजाने।
त्यो चर्चा भारतीय मिडियाको चर्चा स्वाभाविक चर्चा हो, बालेन शाहको जसरी अहिले पछिल्लो समय भइरहेको छ।
हेर्नुहोस् त्यो के हुन्छ सुन्नुहोस् न, भारतमा पनि हरेक देशमा विपक्षी र सत्ता पक्ष हुन्छ। कोही चाहिँ राष्ट्रहितको विपरीत नजाने विपक्षी हुन्छ, कोही चाहिँ कस्तो हुन्छ भने एट एनी कस्ट ढालिदेऊ, जस्तो अहिले भारतको विपक्षी छ, उसलाई जेसुकै होस् मोदीलाई ढाल्नै पर्ने। अघि अस्तिसम्म यो जब के अरे इस्लामाबाद पाकिस्तानमा चाहिँ यो पिस टक हुन्छ भन्ने बित्तिकै देखिस् त 36 56 इन्चको छाती त्यो मुनिरले चाहिँ दलालले चाहिँ तँलाई चाहिँ लोपाइ खुवाइदियो भनेर हिजो मात्रैसम्म पनि कङ्ग्रेसका नेता कराइराखेको थियो। आजदेखि सबै चुप्प भयो।
यहाँ पनि त बालेन शाहलाई अमेरिकी एजेन्ट भन्थे, लुसिफर भन्थे, निम्तो भारतबाट आयो पहिला।
होइन, त्यो त सुन्नुहोस् न, पहिले अमेरिकाबाट कहिले पनि आउँदैन, त्यो सोच्नै पर्दैन। त्यो हामी पनि यो चाहिँ अमेरिकनहरूको चाहिँ समर्थन छ भनेर भन्ने मान्छे नै म हो नि, मलाई त्यो भन्नमा लाज छैन नि। तर अहिलेको कन्टेक्स्टमा के हुनुपर्छ त्यो भन्ने काम पनि मेरो हो नि त।
त्यही त अहिले के भइरहेको हो यो?
हो त, म तपाईँलाई भन्दैछु त। अब आज बिहानदेखि दुनियाँ अर्को मोडमा गयो, अर्को मोडमा गयो दुनियाँ। हेर्नुहोस्, तपाईँलाई मैले अस्ति भनेको थिएँ कि अब इकोनोमीको हिसाबले पनि जाइन्ट हुन् अरू देशभन्दा, र एरिया र पपुलेसनको हिसाबले पनि फर्स्ट 10मा आउँछन्। हेर्नुहोस्, त्यसको पछिको जोडिएको मेम्बर चाहिँ इरान पनि छ, तपाईँलाई थाहा छ कि छैन? अब हेर्नुहोस्, यो वार्तामा इरानलाई पम्प हान्ने चाइना थियो, रसिया पनि थियो। अब ब्रिक्सलाई चाहिँ यो समस्या त अब इन्टरनेसनल समस्या हो नि त। अब हेर्नुहोस्, अमेरिकाले चाइनिज इन्स्टलेसन जे छ इरानमा त्यो सबै ध्वस्त गरिदिन्छ। त्यो चाहिँ हेर्नुहोस्, आजै के अरे इस्लामाबाद पाकिस्तानबाट भान्सको प्लेन उड्यो, अमेरिकाबाट कार्गोहरू प्लेनहरू मिडल इस्ट गएको भनेर चाहिँ सिएनएनमा चाहिँ न्युज आइसक्यो। त्यो कार्गो प्लेनमा के गएको छ त? युद्ध मटेरियल गएको छ, अरू के गएको छ, हो कि होइन? भनेपछि अब चाइनालाई पनि अप्ठ्यारो पर्ने भयो। हेर्नुहोस्, त्यहाँका उसका इन्स्टलेसन मात्रै होइन कि बिआरआईको जुन उसका जति प्रोजेक्ट छन् ती सबै गए, हावा खाए। र अब चाइनाको तेल पनि त्यो स्ट्रेट अफ हर्मोजबाट पास हुन दिँदैन अमेरिकाले। हेर्नु, त्यो त वार्निङ दिइसक्यो त ट्रम्पले, उसको त्यो वार्निङको अर्थ त्यो हो। त्यसपछि चाइनालाई अप्ठ्यारो पार्छ। अब त के हुने हो भने ब्रिक्सलाई युरोपले गुहार्छ, अफ्रिकाले गुहार्छ, होइन, ग्लोबल साउथ सबै कन्ट्रीले गुहार्छ। किनभनेदेखि यो जुन महँगाई छ, यो महँगाई त कसैले पनि बोक्न सकेका छैन नि त, हो कि होइन? त्यो यो महँगाईको पिरमा त सबै त्राहिमाम कराएपछि त ब्रिक्सलाई त अगाडि सर्न कर लाग्छ। त्यसमा अब इरान पनि मेम्बर छ र इरानलाई सपोर्ट गर्ने, अहिलेको यो लडाइँमा सपोर्ट गर्ने रसिया र चाइना पनि छ। हेर्नुहोस् न, काकत्याली यस्तो पर्छ क्या। अनि त्यसमा भारत एउटा प्रोमिनेन्ट कन्ट्री छ, उसको यो जुन खाडी देश छन् तिनीहरूलाई त राखेन नि हिजोको वार्तामा त, 21 घन्टाको वार्तामा होइन। खाडी देशका अरू अरेबियन कन्ट्रिजको एउटा पनि ऊ त थिएन प्रतिनिधि, हो कि होइन? इजरायल पनि थिएन। अब उनीहरूले त्यहाँ यो जुन लडाइँबाट प्रत्यक्ष मार हुने त यो खाडी देश हो नि त, उसको त बिजनेस त चौपट भइसक्यो नि त, दुबई त सिद्धि नै सक्यो भने पनि हुन्छ। हेर्नु, अब त्यहाँ पहिलेको जस्तो रमझम हुँदैन, यो त कुरा मान्नुहुन्छ अघि। एकपल्ट तहस नहस भइसकेपछि त्यसलाई फेरि मोसनमा आउनलाई त तपाईँलाई त धेरै टाइम लाग्छ, धेरै विश्वास लाग्छ, मान्छे त तर्सिन्छ नि त, हो कि होइन? त्यस्तो बेलामा भारत अगाडि आउँछ ब्रिक्सको नामबाट, हेर्नु। अनि वर्ल्ड पिसको लागि त्यसमा जस्तो युक्रेन लडाइँको पनि अन्तको फाउन्डेसन चाहिँ यही खाडी युद्धबाट सुरु हुन्छ हेर्नुहोस्। र यो जुन अमेरिकन दादागिरी छ त्यो चाहिँ अन्त हुन्छ, यो वर्ल्डको नयाँ अर्डर हो। यस्तो ब्याकग्राउन्डमा हाम्रो प्रधानमन्त्री जाँदैछ। अब यसरी कुरा गर्नुहोस् न, यी अरू जस्ता चाहिँ हामीले चाहिँ कुरा नगरौँ क्या, यो ग्रेटर नेपाल ल्याउँछ कि ल्याउँदैन, के अरे कालापानी यो ल्याउँछ कि ल्याउँदैन। हामी, हाम्रो प्रधानमन्त्री, हाम्रो नेपाल यो अहिलेको न्यू वर्ल्ड अर्डरमा माथिल्लो स्तरमा हुन्छ कि हामी पुच्छरमा बस्छौँ, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। हामी उनीहरू सँगसँगै कान मिलाउन सक्यौँ भनेदेखि हाम्रा सबै समस्या समाधान हुन्छ। तर पुच्छारमा बस्नु पर्यो हाम्रै गल्तीले भनेदेखि त एउटा हेर्दाखेरि के अरे बालेनको प्राइम मिनिस्टरसिप जाला, स्वतन्त्र पार्टीको सरकार जाला, तर 3 करोड नेपाली र नेपाली देश चाहिँ सिद्धियो भनेदेखि त हामीले त्यो हुन त दिनु भएन नि। म विरोध गरे पनि समर्थन गर्दैछु अहिले। अर्को उपाय के छ तपाईँसँग? म बालेनलाई फेरेर अहिले अर्कोलाई त प्राइम मिनिस्टर बनाएर पठाउन सक्दिनँ। उसले गल्ती नगरिदियोस्, अरूले गरेको गल्ती नगरिदियोस्, यो मौका छ अहिले। अहिले भारतलाई र चाइना दुइटैलाई हाम्रो चाहिँ समर्थन चाहिएको छ। हामी कहाँमा शान्ति र स्थिरता चाहिएको छ। अरू देशलाई त्यो मौका छैन। हेर्नुहोस्, अरू देशलाई चाहिँ उनीहरू चाहिँ आफै आउनुपर्ने हुन्छ, हामीलाई त उनीहरूले बोकेर लान्छ भने त्यो किन छ भनेदेखि हामी 1100 किलोमिटर चाइना र भारतको बोर्डर हो। हामी कहाँमा शान्ति र अस्थिरता भयो भने अहिले आउने न्यू वर्ल्ड अर्डरमा हामी त्यहाँ चाहिँ एउटा ऊ हुन्छ, अब्स्टेकल हुन्छ, बाधक हुन्छ, अनि हामीलाई फ्यालिदिन्छ। त्यस बेलामा गलत कदम अहिले चाल्यो चाहिँ बालेन भाइले भनेदेखि र हामीले उसलाई उक्साएर टेम्परमा ल्याइदिनु हुँदैन। यङ जेनेरेसनको त्यही त खराबी छ त एउटा। तर भोलि गल्ती गर्दाखेरि पनि सप्रिने ठाउँ हुन्छ, तर यो त गल्ती गर्ने ठाउँ होइन। किन भन्नुहुन्छ भने यो मौका वर्ल्ड पोलिटिक्समा आउँदैन, किन वर्ल्डमै चेन्ज हुँदैछ।
जस्तो अब यहाँनिर सर अलिकति मैले यहाँको आन्तरिक कुराहरू जोड्न थालेँ। जुन किसिमले सरकारले यो काम कारबाहीहरू अगाडि बढाएको छ, सम्पत्ति शुद्धिकरणको विषय होस्, चाहे अहिले पछिल्लो समय इन्धन सङ्कटलाई मध्यनजर गर्दै यो शनिबार र आइतबार बिदा दिने, अब अस्पतालले त हामी आइतबार काम गर्नको लागि भने पनि काम गर्न नसक्ने अवस्था छ भनिरहँदाखेरि यस्ता निर्णयहरू जस्तो सुदन गुरुङको सम्पत्ति शुद्धिकरणको अनुसन्धान, जेनजी आयोगको प्रतिवेदन कार्यान्वयनमा ओली र लेखक हाजिरी जमानीमा छुटेको विषय, यी जति पनि निर्णय गर्छ त्यो निर्णयहरू चाहिँ विगतमा जस्तो सरकारले गुठी विधेयकको विधेयक अगाडि बढाउँदाखेरि पुरा काठमाडौँवासी उत्रिने अवस्था आएको थियो, त्यस्तै अवस्था त निम्तिँदैन भनेर कतिपयले त्यो आशंका गरेका छन्।
कुन कुन विषयमा?
यी सरकारका जति पनि अहिले निर्णयहरू छन्, अब यही शैक्षिक संस्था सुधारको विषय छ होइन, जस्तो यो शनिबार र आइतबारै बिदा दिने विषय पनि विवादित बनेको अवस्था छ नि।
होइन, जति भनेर चाहिँ नभन्नुहोस् न, कुन चाहिँ पऱ्यो होइन, त्यो यो दुई तिहाईको सरकार, त्यसैले त दुई तिहाईको सरकार दिएको नि। जनताले राजनीति बुझेर दिएको छ, यी भोट पाउनेले चाहिँ त्यो बुझेको छ कि छैन मलाई थाहा छैन, तर जनताले बुझेर दिएको छ, त्यो चाहिँ मान्नुहोस् तपाईँ। उनीहरूको अन्तरात्माबाट, उनीहरू पोलिटिकली त्यति कन्सियस नहोला।
जस्तो विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय, विद्यार्थी नेताहरू विरोध जनाइसके, यो सरकारलाई जरैदेखि उखालेर फालिदिन्छौँ भन्न थालिसके, ट्रेड युनियनको सवालमा त्यही छ।
सुन्नुहोस्, यसले केही हुनेवाला छैन, केही हुनेवाला छैन। सुन, ए बाबा, विरोध त अब तपाईँ एउटा सिरियस कुरामा हाम्रो जब भाग्य बन्ने र बिग्रिनेको हामी मोडमा बसेका छौँ, हामी ब्रिङ्क अफ एक्जिस्टेन्स र ब्रिङ्क अफ एक्सटिङ्सनको ब्रिङ्कमा छौँ हामी, हेर्नुहोस् है। त्यस्तो बेलामा यस्ता फकटिया कुराले हुँदै हुँदैन। नथिङ सक्सिज लाइक सक्सेस भन्छ क्या, सफलताको विरोधी कोही पनि हुँदैन, त्यसपछि तपाईँको गल्ती सबै माफ हुन्छ।
त्यति यहाँ भनिसक्यो। फेरि चिकित्सकलाई हप्तामा 2 दिन बिदा चाहिन्छ, सरकारको पेल्ने नीति मान्दैनौ भनेर चिकित्सकहरू त्यसरी बोलिरहेका छन्।
सुन्नुहोस् न, अरे यही चिकित्सक हो होइन, आफ्नो के अरे जागिरको चाहिँ टाइम छोडेर चाहिँ क्लिनिकमा बस्ने पनि यही त हो नि, हो कि होइन? अब यस्तो कुरा नगरौँ। तर के छ भने उनीहरूको एक्सनलाई हामीहरूले नेसनल इन्ट्रेस्टको एक्सनले पेल्न सक्नुपर्छ, कुरा त्यो हो भने। तपाईँ चाहिँ चुप लागेर लुरु लुरु हिँड्नुभयो भने तपाईँलाई नखेदे कसलाई खेद्छ? तर त्यसको मतलब फेरि झम्टिने होइन नि। तपाईँले मलाई सोधेको प्रश्नले मैले तपाईँलाई चुप्प लगाउन सकिनँ या तपाईँको मैले चित्त बुझाउन सकिनँ भने यही इन्टरभ्यू अहिले के अरे डिस्टर्ब हुन्छ, हुन्छ कि हुँदैन? त्यस्ता इन्टरभ्यूमा डिस्टर्ब भएको त तपाईँले पनि त म लिनु भएको होला नि, दुई चारवटा छ कि छैन भन्नुहोस् त है। त्यस कारणले के हुन्छ भने हरेक चिजको तरिका हुन्छ। आफूले गल्ती गरेको छ भने के गल्ती गरेको त्यसको सुधार्नुपर्छ। तपाईँहरूलाई हामीले जानी जानिकन यो सत्ता दिएको हो, देश चलाउन दिएको। किन भनेदेखि तपाईँहरू गल्ती गर्नुहुन्छ, तुरुन्तै महसुस गर्नुहुन्छ र त्यसलाई सपार्न कोसिस गर्नुहुन्छ। अहिले एक खालेले मलाई सोध्छन् होइन, अस्तिको जस्तो किन उसले चाहिँ धरपकड गर्न छोड्यो सुदन भाइले भनेर भन्छ, के हिम्मत हार्यो भनेर। उसले कहाँ कहाँ गल्ती गर्यो, किनभने उसले समातेर कारवाही गर्न खोजेका मान्छे त छुटे, उनीहरूले केस पनि लाउन सकेन, हो कि होइन?
हो।
त्यो भएको हुनाले उसले आफ्नो गल्ती महसुस गरेर के गर्नुपर्छ भनेर नेक्स्ट टाइम उसले बुझेर गर्ने हो। अब हामीसँग पोलिटिकली होइन, हामीसँग तिनवटा सरकारको अनुभव छ हाम्रो फरेन रिलेसन, हो कि होइन? पञ्चायतको होइन, अझ भन्नुहुन्छ भने फर्स्ट 16 सालको जुन उसको छ, बीपीको सरकारको छ, हो कि होइन? त्यहीँदेखि फरेन रिलेसनमा हाम्रो एउटा नयाँ आयाम आएको हो। भारतले, जवाहरलाल नेहरूले हाम्रो चाहिँ डिफेन्स चाहिँ हिमालयसम्म हो भनेर चाहिँ जब भनिसकेपछि बीपीले माफी मगाउन लगाएको, त्यो त तपाईँलाई थाहा छ। त्यहीँदेखि हामीले आफ्नो स्वतन्त्र एक्जिस्टेन्स महसुस गर्न थालेको हो। आज यही 50-60 वर्षको दरमियानमा, 70 वर्षको दरमियानमा चाहिँ हामीहरूले केही गुमायौँ भने पनि यही बेलामा गुमाएको छ, केही पायौँ भने पनि यही बेलामा पाएको छ। यो चिज आज हाम्रो तिनवटा युगको यो तेस्रो युग चलिराखेको छ। एउटा पहिले राणा युग र या राजा युग भनौँ हगि, त्यसपछि आएर मल्टी पार्टी सिस्टम र यो गणतन्त्र युग भन्नुहोस्, त्यसपछि अहिले यो तेस्रो युग चाहिँ युवा युग र 21औं सदीको टेक्नोलोजीको युग हो। यो दुईटा युग र यो युगमा जमिन आसमानको फरक छ कि छैन? यस्तो कसले के भन्यो त्यो पनि जनतालाई थाहा हुँदैन थियो पहिलेको युगमा। त्यसको जवाब के आयो त्यो पनि थाहा हुँदैन थियो। गाउँको जान्नेले जे भन्छ त्यही नै हो सत्य भनेर बस्ने युग पनि त थियो नि नेपालमा। त्यो त मैले भोगेको हो नि त सन्दीप भाइ। त्यस कारणले समयअनुसार कुरा गर्न सक्नुपर्छ। आज मैले आजको राजनीति र भू राजनीतिलाई मैले व्याख्या गर्न सकिनँ भने मलाई यो क्यामेराको अगाडि उभिने अधिकारै छैन। आजको अर्थतन्त्रको विषयमा मैले बोल्न सकिनँ भने मलाई पनि त्यसमा पनि मेरो हक छैन मलाई अगाडि गर्ने। म त के भन्दैछु भने यी क्याउ क्याउ गर्ने जुन चाहिँ छन् मान्छेहरू, यो के अरे ऊ चाहिँ काला पानी ल्याउँछ कि ल्याउँदैन, यो नक्सा त्यो को अगाडि उभिएर चाहिँ फोटो खिचायो, यो सबै स्टन्ट हो क्या। कुरा के छ भने तपाईँले फर्केर आउँदाखेरि 3 करोड नेपाली सुरक्षित भएर आउँछन् कि आउँदैन, 3 करोड नेपालीले शान्ति र स्थिरता पाउँछ कि पाउँदैन, 3 करोड नेपालीले आफ्नो रोजगार चलाउन पाउँछ कि पाउँदैन, त्यो सरकारले हाम्रो दैनिकीलाई सपोर्ट गर्न सक्छ कि सक्दैन, हामीले हेर्ने चिज त्यो हो। त्यो चिज गर्नको लागि हामीले अहिलेको यो जुन वार्तालाप छ हाम्रो कुरा, यो कुराको मकसद के हो भनेदेखि अब बालेन जाने भए ढिलो छिटो जान्छन् भनेर त मैले भनेकै थियो नि। हामीलाई नगइकन कर छैन, भारतलाई नबोलाइकन झरै छैन। यस्तो रिलेसन छ तपाईँको, हो कि होइन? तपाईँसँग छोरोले तपाईँलाई बाउलाई कुटेर हिँडे पनि क्रिया गर्न त बाउ छोरो नै चाहिन्छ नि, गर्नुहुन्छ के? त्यस्तो रिलेसन छ क्या भारत र नेपालको। है, हामी एक अर्कासँग चाहिँ कुनै न कुनै रूपले हामी प्राकृतिक रूपले पनि गाँसिएका छौँ, सांस्कृतिक रूपले गाँसिएका छौँ, सभ्यताको रूपले गाँसिएका छौँ, हामी के अरे आस्थाको रूपले पनि गाँसिएको छौँ। भनेपछि त हामीले गाली गरेर चाहिँ पाउँछौँ कि हामीले त्यो रिलेसनले हाम्रो चाहिँ अपलिफ्टिङ, हाम्रो जनताको चाहिँ कसरी उन्नति हुन्छ सोच्नुपर्ने त्यो हो कि होइन? मैले के भने अहिले फेरि म दोहोऱ्याइदिन्छु दर्शकहरूको लागि। अब हाम्रा समस्या के के हुन् हामीले भारतसँग कुरा गर्ने अघि डोनेट एनर्जी छैन सोर्सको, एनर्जी नभइकन विकास हुँदैन, हुन्छ त? विकास नभइकन डेभलपमेन्ट हुँदैन, डेभलपमेन्ट नभइकन तपाईँको उन्नति हुँदैन, प्रगति हुँदैन, प्रस्पेरिटी हुँदैन। भनेपछि एनर्जी, अब हामी एनर्जीमा 100% डिपेन्डेन्ट छौँ। आफ्नो खानेकुरामा हामी सेल्फ सफिसियन्ट नहुन्जेलसम्म भारतमाथि नै डिपेन्डेन्ट छौँ। हाम्रो पानी खेर बगेर गइराखेको छ भारतलाई, भारतलाई त्यो पानी रेगुलेट गर्नु परेको छ, त्यसमा भारतलाई हाम्रो सहयोग चाहिएको छ। 20 लाख मान्छे हाम्रा चाहिँ खाडी देशमा छन्, त्यसले हाम्रो चाहिँ रेमिटेन्सको 45% चाहिँ त्यसको चाहिँ भाग छ, हिस्सा छ, त्यो पनि हामीले भारतसँग कुरा गर्नुपर्ने छ। यी सबै चिज, पानी बेच्ने कुरा गर्नुहोस्, हाम्रो चाहिँ भारत र नेपालको ट्रान्जिटको चाहिँ एउटा पर्मानेन्ट र बिचौलियाले खेल्न नसक्ने किसिमको तपाईँ एग्रिमेन्ट गरेर आउनुहोस्। हाम्रो अगर के अरे जग्गा मिचेको छ भारतले भनेदेखि त्यो अब त्यो मिटिङ भइसकेपछि जोइन्ट ऊ प्रेस मिट गर्छ कि गर्दैन, त्यस बेलामा दुइटैले चाहिँ बोल्नु पर्यो, त्यो वातावरण बनाउनुहोस्। त्यसपछि गएर हामी कहाँमा जुन डेभलपमेन्ट गर्नुपर्ने हुन्छ त्यो डेभलपमेन्टमा हामीलाई के चाहिन्छ, टेक्नोलोजी चाहिने हो भने टेक्नोलोजीको कसरी सेयर गर्ने त्यो सोध्नुहोस्। उनीहरूको हामीहरूलाई चाहिने चिज के हो त्यो गरेर हामी पनि एक वर्षमा, मलाई सोध्नुहुन्छ भने हामी एक वर्षमा आफ्नो खुट्टामा उभिएर हामी कसैसँग एक पैसा ऋण नमागिकन हामी दुनियाँमा हामी नेपाली भनेर हिँड्न सक्छौँ, त्यो मलाई विश्वास छ। अब त्यो विश्वास यी भाइ बहिनीहरूलाई जगाउनु पर्यो, पर्यो कि परेन? अब यो ल्याउँछस् कि ल्याउँदैनस्, त्यो ल्याउँछस् कि ल्याउँदैनस्, त्यो कालापानी आयो अरे त्यो जनता नेपाली समाजलाई मान्छ, यो सरकारलाई मान्छ, त्यो फेसिलिटी यो सरकारले दिन सक्छ? तिनीहरूले चाहिँ भोलि गएर चाहिँ हामी नेपालमा जाँदैनौँ, यत्रो वर्ष हामी 50-60 वर्ष भइसक्यो होइन, 62को लडाइँभन्दा पहिलेको हो नि त्यो त, अघि त्यतिखेरको भनेपछि त यो त 65 वर्षको कुरा हो। त्यसमा हामी चाहिँ नेपालमा जाँदैनौँ भन्यो भनेदेखि इस्ट टिमोर भन्ने एउटा आइल्यान्ड छ, बुझ्नुभयो, इन्डोनेसियाको, उनीहरू त्यस्तै भएर चाहिँ हामी मेनल्यान्डबाट बेग्लै हुन्छौँ भनेर युएनले बेग्लै कन्ट्री बनाइदियो। त्यस कारणले यस्तो चिजहरूमा बुद्धि पुर्याउनुपर्छ। हो हाम्रो जग्गा हो भनेदेखि के भन्छ त भारतले? भारत पनि मोदी त मूर्ख त छैन होला नि त, उसले पनि चित्त बुझाउने कुरा गर्छ होला। त्यो हामीलाई लिएर आइदिनुहोस्, हाम्रो पानीको पैसा गर्नुहोस्। हामीले चाहिँ भारत र चाइनाको बिचको चाहिँ हामी ब्रिज हुन सक्छौँ, त्यसको कुरा गर्नुहोस्। हामीलाई त अहिले भारतको चाइनाबाट सडक मार्गबाट, स्थल मार्गबाट सबैभन्दा इजी, सबैभन्दा सस्तो, सबैभन्दा छिटो हाम्रै यो 150 किलोमिटर हो। यो बाहेक त तपाईँले त केही नभए पनि 2000 3000 किलोमिटरको डिस्टेन्स पार नगरिकन तपाईँ मेनल्यान्ड भारतमा आउनुहुन्न, जहाँ मेन पपुलेसन छ। पहाडमा त त्यहाँ पनि भारतमा पनि कम पपुलेसन छ नि, कम मार्केट छ नि त, त्यहाँ त्यो सामानको के काम? भोलि गएर त्यो सामान भारतबाट चाहिँ मिडल इस्ट जानु पर्यो, युरोप जानु पर्यो भनेदेखि नेपाल नै बाटो हो। यी यस्ता यस्ता कुरा भएको हुनाले यस्ता चिजमा हामीहरूले सल्लाह दिनुपर्छ। यिनीहरूले पनि सल्लाह लिएन भनेदेखि हाम्रो दुर्भाग्य त्यहाँ छ। हामीहरूले कसैलाई पनि उत्तेजित पार्नु हुँदैन। ठन्डा दिमागले हामीले पनि आफ्नो बुद्धिमानी हामी छौँ, इन्टलेक्चुअल हो भन्दैमा खालि आफ्नो चाहिँ बुद्धि देखाउन खोजेर देश डुबाउन चाहिँ कुनै पनि विश्लेषकले नगरिदियोस्, मेरो अनुरोध यो।
धेरै धेरै धन्यवाद सर यहाँलाई यो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।